भुपेन्द्रले भाइ पुनः न्यु खोज्न आफ्नै घरमा फर्केर आएको देखेपछि त्यहाँबाट भुपेन्द्र धकेलेर बाहिर पठाउन खोजे, तर त्यति नै बेला अलि धेरै नै धकेलेछन् क्या हो, गएर फलामको ढोकामा टाउको ठोकिएर ढल्दा मात्र भुन्टी र भुपेन्द्रलाई महसुस भयो कि हामीले अति नै गरेछौँ भनेर उनीहरूको पनि होस उडिसकेको छ। भीमको पनि टाउको फुटेर अब हस्पिटल लानुपर्ने बेला भइसकेको छ। आफ्नै दाइसँग किन बारम्बार झगडा गर्न आइरहेका छन्? आमालाई कल गरेर सारा कुरा बुझिसकेपछि बाले तँलाई अंश नदिने रे भन्ने कुरा थाहा पाएपछि पुनः भुपेन्द्रसँग न्यु खोज्न भने आइपुगेका हुन्। र भुपेन्द्रसँग न्यु खोज्दै ढोकाबाट भित्र मात्र के छिर्दै थिए। त्यति नै बेला भुन्टी ड्रेस लगाएर स्कुल जाने तयारीमा बाहिर निस्किरहेकी थिइन्। भुन्टीलाई देखेर खिल्ली उडाउँदै हाँस्दै थिए। हाँस्दा हाँस्दै भुपेन्द्र पनि त्यहीँ आइपुगे र मेरो घरमा त किन आइस भन्दै भुपेन्द्रले सोधेपछि म मेरो दुःख गरेको सारा सम्पत्तिको हिस्सा लिन आएको भन्दै हुन्छन्। र उता भुन्टीको माइती गाउँबाट पनि टोकले र टोकलेकी श्रीमती पूर्णिमा अब सहर जाने तयारी गरिरहेका छन् र सारा कुरा भने जमुना दिदीको कारणले भइरहेको छ। त्यहाँ जमुना दिदीले भुन्टी र टोकले, भुन्टीका दाजु र भाउजू टोकले र अर्थात् पूर्णिमालाई त्यहाँ बसेको मन पराइरहेकी थिएनन्, हो किन हो थाहा छैन। र भुन्टीका आमा र बाको पनि चित्त दुखिरहेको हुन्छ जमुनासँग, तर जमुनाले पनि धेरै सोचेरै सायद त्यो भनिन् होला। अब भुन्टीसँग एकचोटि सल्लाह गर्नु पर्यो भन्दै भुन्टीकी आमाले भुन्टीलाई फोन गर्छिन् र भुन्टीलाई पनि यता दाईलाई जागिर दिन्छु भनेका कुराहरू याद थियो र आफ्नो श्रीमानलाई दाई सहर आउँदै हुनुहुन्छ अरे, दाईलाई जागिर दिन्छु अर्थात् काम लगाइदिनुहोस् है आफ्नै मार्केटमा भन्दै भुन्टीले भनिरहेकी हुन्छन्। मैले दाईसँग बादा गरेको छु, दाई आउनु भएपछि म दाईलाई काम लगाउनेछु भन्दै भुपेन्द्रले भन्छन्। हो दर्शकवृन्द, अब भिमलाई के भयो होला त? भीमको साँच्चीकै टाउको फुटेकै हो त फलामको ढोकामा लागेर या के भयो त?